नमस्ते, टोरन्टो नेपाल न्युजको प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो विषय चाहिँ धेरैजनाले सोध्नुभएको एउटै प्रश्न छ। केही हप्ता अगाडि नेपालमा भएको जेन जी आन्दोलनपछि के क्यानाडा सरकारले नेपालीहरूका लागि भिजा दिन रोकेकै हो त अथवा रिफ्युजल रेट बढेको हो त भन्ने प्रश्न यहाँहरू धेरैजनाले सोध्नु भएको छ। यो प्रश्नको सिधा उत्तर लिनका लागि आज हामी एमडिएस भिजा सर्भिसेसको अफिसमा छौँ र हामीसँग हुनुहुन्छ एमडिएस भिजा सर्भिसेसका संस्थापक, ओनर अथवा इमिग्रेसन कन्सल्टेन्ट श्री मुगाराज भण्डारीजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
मैले अघि ब्याकग्राउन्डमा भने जस्तै सिधा प्रश्नको सिधा जवाब सयौँ नेपालीहरूले सोध्नु भएको छ, के क्यानाडा सरकारले नेपालीहरूका लागि भिजा अब ठ्याप्पै बन्द गरेको हो त भन्ने प्रश्न छ। के यसको जवाब हजुर के भन्नुहुन्छ?
अब सिधा आन्सर गर्दा ठ्याप्पै बन्द गरेको चाहिँ होइन, तर अहिले हल्ला पनि आएको हो र हामीले देखेको कुरा के हो भने यो जुन आन्दोलन भयो नेपालमा, जुन प्रोटेस्ट भयो, त्यो कारण देखाएर केही भिजाहरू रिफ्युज भएको देखिएको छ। पहिलो एप्लिकेसन I think हामीले सेप्टेम्बर 11 तारिकको दिनै देखेको हौँ, इमिडिएटली आफ्टर त्यो के अरे आन्दोलन भनौँ न। त्यसपछि केही अरू अरू साथीहरूले पनि सोध्नुभयो यस्तो यस्तो आयो के हो सर भनेर, हामीले देखिरहेका छौँ त्यो होइन। तर हिजोदेखि त्यो अलिकति चेन्ज भएको छ। हिजोदेखि एप्रुभल रेट पनि हामीले देखेका छौँ होइन। मैले हिजो फेसबुकमा पनि राखेको छु, हाम्रै क्लाइन्टहरूको एप्रुभ भएको छ, त्यो पनि टेम्पोररी रेजिडेन्ट नै हो, such as visitor visa, study permit नै हो होइन। सो तपाईँहरूको एप्लिकेसन एकदम स्ट्रङ छ, फर्किने आधार छ, इनफ पैसाहरू देखाउनु भएको छ भने तपाईँहरूको हुने चान्सेस पनि छ। त्यो केही पनि देखाउनु भएको छैन भने तपाईँहरूको सबै कारण सँगसँगै यो एउटा कारण पनि थपिएर रिफ्युज भएको हामीले देखेका छौँ। त्यसकारण यो एकदमै भइहाल्छ, अब के अरे सबै रिफ्युज हुन्छ, हाल्नै हुँदैन भन्ने चाहिँ होइन, किनभने सप्रमाण मैले हिजो पनि राखेको छु, क्लाइन्टहरूको एप्रुभ पनि भइरहेछ।
अझ यसलाई अझ स्पेसिफाई गरौँ न सर, जस्तै super visa, visitors visa, student visa, business visa, विभिन्न क्याटेगोरिजको भिजाहरू छ। अब हाम्रो दर्शकहरूको एक्सपेक्टेसन पनि फरक फरक होला। जस्तै क्याटेगोरिकल्ली भन्दाखेरि कुनै कुनै फिल्डमा भिजा लाग्ने रेट कम अथवा बढी केही छ हजुरको अनुभवमा? जस्तै फर इक्जाम्पल कसैले सोध्नु भएको थियो, मैले मेरो बुवा आमाको सुपर भिजा एप्लाई गर्ने प्लानमा थिएँ, यसको अब यसले केही असर पार्छ कि पार्दैन भन्ने पनि प्रश्न थियो, एउटा इक्जाम्पलका लागि।
अब त्यो त अघि पनि मैले भने होइन, कुनै पनि भिजाको आफ्नै क्राइटेरिया हुन्छ, आफ्नै रिक्वायरमेन्ट्सहरू हुन्छ। त्यो पुरा गर्नु भएन भने तपाईँले जतिसुकै बेला हाल्यो भने पनि त्यो रिफ्युज हुन्छ। तर त्यसको क्राइटेरिया सबै पुरा भएको छ, फर्किने आधारहरू देखाउनु भएको छ, जस्तै सुपर भिजा गर्नुभयो, भिजिटर भिजा गर्नुभयो, स्टडी पर्मिट नै गर्नुभयो, अझ वर्क पर्मिट नै गर्नुभयो भने पनि हामीले के देखाउनु पर्यो भने यहाँ आउनुलाई हामीसँग इनफ पैसा छ, बस्नुलाई इनफ पैसा छ, बसिसकेपछि फर्केर जाने आधारहरू छ। त्यसको भनेको मतलब के हो भने त्यहाँ काम होला अथवा बिजनेस होला अथवा जानुपर्ने अरू अरू विविध कारणहरू, एकदम स्ट्रङ कारणहरू, आफ्नो फ्यामिली कारणले होला, यो सबै देखाउनु भएको छ भने त्यस्तो पिर मार्नु पर्ला जस्तो लाग्दैन। किनभने अघि पनि मैले भने हाम्रो क्लाइन्टहरूको भर्खर स्टडी पर्मिट पनि एप्रुभ भएको छ र भिजिटर भिजा पनि एप्रुभ भएको छ हिजो मात्रै। यो हप्ता करिब करिब 10वटा जति भएकोमा दुईजना त्यो परेको छ। अब हुन त दुईजना, अरू 10वटा के हो भन्दाखेरि अरू देशको पनि छ होइन, अरू देशलाई त इम्प्याक्ट भएन। कुनै कुनै एप्लिकेसन इन क्यानाडा पनि थियो, अब त्यसलाई पनि इम्प्याक्ट भएन। तर दुई तिनवटा एप्लिकेसन नेपालबाट भर्खरै एप्रुभ पनि भएको छ, यो कुनै कारण लेखिएको छैन। त्योभन्दा अगाडि देखिएको छ, फेरि त्यही कारण सँगसँगै अरू कारण पनि राखेर। त्यसकारण म के भन्छु भने होला त्यो कारण राख्नु सक्छ, तपाईँले एप्लिकेसन गर्दा स्ट्रङ एप्लिकेसन हाल्नुहोस्, सबै रिक्वायरमेन्ट पुर्याएर हाल्नुहोस्, यही कारणले फेरि पनि रिफ्युज हुन्छ भनेर ग्यारेन्टी चाहिँ कसैले पनि दिनु सक्दैन। हुन त मैले पनि दिनु त सक्दिनँ, तर एप्रुभल पनि आएको हुनाले यो कारणले मात्रै तपाईँको रिफ्युज चाहिँ हुँदैन।
अन्तिममा मैले के बुझेँ भने यो यही जेन जी आन्दोलनकै मात्रै कारणले चाहिँ भिजा रिफ्युजल भएको चाहिँ मिडियामा आए जस्तो चाहिँ होइन, एउटै प्रमुख कारण।
त्यस्तो होइन। मैले देख्दाखेरि अरू अरू कारण पनि त्यसमा छ के। यो एउटा कारण त भयो, पहिलो कारणै यो लेखेको छ, त्यसपछि अरू कारण फाइनेन्स नपुगेको कारण, अरू फर्किने नफर्किने आधारहरू लेखिएको देखेको छ। त्यसकारण यही कारणले मात्रै भिजा रिफ्युज भएको भन्ने चाहिँ होइन, तर अझै पनि भन्छु यो पनि एउटा कारण चाहिँ थपिएको छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्,
अन्तिममा केही थप्न चाहनुहुन्छ भने कृपया थप्नुहोस्।
अरू सबै ठिकै छ। अघि तपाईँले सानो कुरा भन्नुभयो त्यो रिफ्युजल रेटहरू कस्तो छ भनेर। अभियसली अब नेपालकै कुरा गर्ने हो भने धेरै नै विद्यार्थीहरूको भिजिटर भिजाहरू रिफ्युज रेट धेरै नै छ। किनभने अस्ति जुलाईसम्मको रेकर्ड हेर्नुहुन्छ भने झन्डै झन्डै 2,37,000 कम मान्छे आएको छ त्योभन्दा अगाडिको तुलना गर्ने हो भने।
सो रिफ्युजल रेट त धेरै नै छ, यसको मतलब हुँदै नहुने होइन। तपाईँले एप्लिकेसन गर्दाखेरि एकदमै सबै कुरा पुर्याएर स्ट्रङ एप्लिकेसन हाल्नुहोस्, अझै पनि हुन्छ।
हस्, thank you.
No problem.